मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले मरुभूमिलाई सौर्य ऊर्जा केन्द्रमा रूपान्तरण गर्न लागेको विषय पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
2026को वसन्त महोत्सवको पूर्व सन्ध्यामा चीनबाट आउने पर्यटन बुकिङमा विस्फोटक वृद्धि भएको तथ्याङ्कले देखाएको छ, जसमा उडान बुकिङ वर्ष दर वर्ष 4 गुणा भन्दा धेरै बढेको छ। साथै धेरै युरोपेली देशहरूले 2 गुणासम्म वृद्धि भएको छ। वसन्त महोत्सव चीनको सबैभन्दा भव्य र सबैभन्दा प्रतिनिधि परम्परागत चाड हो। 2024को अन्त्यमा युनेस्को अमूर्त सांस्कृतिक सम्पदा सूचीमा वसन्त महोत्सव परम्परागत नयाँ वर्ष मनाउने चिनिया जनताको सामाजिक अभ्यास सूचीकृत भएपछि यस सुपर सांस्कृतिक आइपीको विश्वव्यापी मान्यता उल्लेखनीय रूपमा बढेको छ। सफल शिलालेखपछि प्रमुख विदेशी खोज प्लेटफर्महरूमा वसन्त महोत्सवको लागि खोज सूचाङ्क शिलालेख अगाडि प्रति हप्ता औसत 24.65बाट बढेर अहिले 37.41मा पुगेको छ, जुन 50%ले बढेको छ, जुन साधारण उत्सव चक्र उतार चढाव भन्दा बढी हो। यसले संकेत गर्छ कि वसन्त महोत्सव वसन्त चाडबाट विश्वव्यापी सांस्कृतिक प्रतीकमा रूपान्तरण हुँदैछ। 2025मा चीनमा भिसामुक्त प्रवेश प्रदान गर्ने देशहरूको संख्या 48 पुगेको छ र चीनसँग पारस्परिक भिसामुक्त सम्झौता भएका देशहरूको संख्या 29 पुगेको छ, जसमा विदेशीहरूको लागि भिसामुक्त प्रवेशको संख्या लगभग आधा वर्ष दर वर्ष बढेको छ। हाल विश्वभर लगभग 20 देशहरूले वसन्त चाडलाई वैधानिक विदाको रूपमा तोक्छन् र धेरै देशहरू क्षेत्रहरूले वसन्त चाड मनाउँछन्। चीनमा चिनिया नयाँ वर्ष मनाउने विदेशीहरूको वृद्धि यो विधा नयाँ विश्वव्यापी प्रविधि बन्दै जाँदा चिनिया मूल्य मान्यता र दर्शकहरूको टाढाको परिदृश्यबाट गहिरो पहिचानको स्रोतमा रूपान्तरणलाई प्रतिबिम्बित गरेको छ। चिनिया संस्कृतिमा घोडा प्रयास, दृढता र लचिलोपनको भावनाको प्रतीक हो। चीनमा चिनिया नयाँ वर्ष मनाउने नयाँ प्रविधि बन्दै जाँदा मानिसहरूले सामूहिक रूपमा चिनिया संस्कृतिको सुन्दरता अनुभव गर्छन् र आफ्नै साझा खुसी सिर्जना गर्छन्। चीनले हालसालै विश्व व्यापार संगठनलाई हालको परिस्थितिमा विश्व व्यापार संगठन सुधार सम्बन्धी चीनको अडान दस्तावेज बुझाएको चीनको वाणिज्य मन्त्रालयले जानकारी दिएको छ। यो विश्व व्यापार संगठन सुधार प्रक्रियाको सुरुवातदेखि लिएर चीनले डब्ल्यूटीओमा बुझाएको पहिलो व्यापक र प्रणालीगत दस्तावेज हो, जसले डब्ल्यूटीओ सुधारमा चीनको दृष्टिकोण स्पष्ट देखिन्छ।
चीनको वाणिज्य मन्त्रालय अन्तर्गत डब्ल्यूटीओ विभागका प्रमुखले जानकारी दिएअनुसार विश्व व्यापार संगठनले सन् 2022 को जुनमा आवश्यक सुधार प्रक्रियाको सुरुवात गरेको थियो। हालको बहुपक्षीय व्यापार प्रणालीले सामना गरिरहेका गम्भीर चुनौती र विकास आवश्यकताहरूलाई मध्यनजर गर्दै चीनले आफ्ना मागहरू र अन्य सदस्य राष्ट्रहरूको चासोलाई पूर्ण रूपमा विचार गरी डब्ल्यूटीओलाई आफ्नो अडान दस्तावेज बुझाएको हो। यो अडान दस्तावेज बहुपक्षीय दृष्टिकोणमा आधारित, विकासमा केन्द्रित र भविष्यमुखी दृष्टिकोण लिएर तयार पारिएको छ, जसले हालको परिस्थितिमा डब्ल्यूटीओ सुधार सम्बन्धित चीनका मुख्य सिद्धान्त र कार्य योजना सुझावहरू प्रणालीगत रूपमा स्पष्ट गर्दछ। संयुक्त राष्ट्रसंघका लागि चिनिया स्थायी प्रतिनिधि फु छोङले प्यालेस्टाइनी इजरायल मुद्दामा सुरक्षा परिषदको सार्वजनिक बैठकमा इजरायलले प्यालेस्टाइन क्षेत्रमा बसोबास गतिविधि र अतिक्रमण रोक्न अन्तर्राष्ट्रिय समुदायको कडा आह्वानलाई सुन्नुपर्ने र प्यालेस्टाइन राष्ट्रिय प्राधिकरणको शासन जगलाई कमजोर पार्न बन्द गर्नुपर्ने बताउनु भएको छ। फुछोङले चीनको अडानबारे व्याख्या पनि गर्नुभएको थियो। उहाँले प्यालेस्टाइनी जनताले उनीहरूको वैधानिक राष्ट्रिय अधिकार पुनर्स्थापना गर्ने न्यायोचित उद्देश्यलाई दृढतापूर्वक चीन समर्थन गर्दै जाने र गाजामा व्यापक र स्थायी युद्धविराम प्रवर्धन गर्न, मानवीय संकट कम गर्न, दुई देश समाधान प्रस्तावको कार्यान्वयन गर्न र प्यालेस्टाइन मुद्दाको व्यापक, न्यायपूर्ण र स्थायी समाधान प्राप्त गर्न अन्तर्राष्ट्रिय समुदायसँग काम गर्न जारी राख्दै जाने बताउनु भएको छ। चिनिया वैज्ञानिकहरूले हालै अप्टिकल संचार र 6G को क्षेत्रमा सफलता हासिल गरेका छन्। अप्टिकल फाइबर संचार र वायरलेस संचार प्रणालीहरू बीच क्रस नेटवर्क एकीकरण सफल भएकोले विश्वमा नेतृत्व लिएका छन्। साथै सो विकसित अप्टिकल फाइबर वायरलेस एकीकृत संचार प्रणालीको डाटा प्रसारण दरको लागि नयाँ रेकर्ड स्थापित गरेका छन्। पेकिङ विश्वविद्यालय र फङछङ प्रयोगशाला, सांघाई विज्ञान प्रविधि विश्वविद्यालय र चीन राष्ट्रिय सूचना अप्टो इलेक्ट्रोनिक्स नवीनता केन्द्र लगायतका अनुसन्धान र विकास टोलीहरूसँगै मिलेर अप्टिकल फाइबर वायरलेस एकीकृत संचारको अवधारणा सिर्जना गरेको हो। सफलतापूर्वक एकीकृत अप्टिकल समाधानहरू प्रयोग गरेर 250 गिगाहर्ज भन्दा माथिको अल्ट्रा ब्रोडब्यान्ड एकीकृत फोटोनिक उपकरणहरू विकास गरेको छ। यसै आधारमा विकास गरिएको नयाँ प्रणालीले अप्टिकल फाइबर संचारका लागि एकल च्यानेलमा 512 GPS gigabyte प्रति सेकेन्ड सिग्नल ट्रान्समिसन र वायरलेस संचारका लागि एकल च्यानलको 400 GPS signal transmission प्राप्त गरिएको छ। उल्लेखित नयाँ प्रणालीसँग 6G base स्टेसनहरू र वायरलेस डाटा सेन्टरहरू जस्ता परिदृश्यहरूमा ठूलो अनुप्रयोग क्षमता छ। अल्ट्रा ब्रोडब्यान्ड उच्च गति अप्टिकल फाइबर वायरलेस एकीकृत संचारको अर्को पुस्ताका लागि अनुसन्धान आधार राख्ने अपेक्षा पनि वैज्ञानिकहरूले गरेका छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
सन बाजा। सन बाजा फुकेर बजाइने चीनको प्राचीन बाजा हो। त्यो विश्वमा सबैभन्दा पहिले स्वतन्त्र रिडको उपयोग गर्ने बाजा हो। त्यसले बेलायती बाजाको विकासमा सकारात्मक भूमिका खेलेको छ। सन् 1978मा चीनको हुपै प्रान्तको सुई जिल्लामा पर्ने चनहौ यी समाधिमा उत्खनन गरी 2400 वर्षभन्दा अघिका केही पाओ सन बाजा पत्ता लगाइएको थियो। त्यो हाल चीनमा पत्ता लगाइएको सबैभन्दा पुरानो सन बाजा हो। सनबाजाको उत्पत्ति 3000 वर्ष अघि भएको थियो। सुरुमा सनबाजा र फेस्याओ बाजाबीच खासै फरक थिएन, तर पछि मानिसहरूले त्यसमा बाँसको रिड थपेपछि बिस्तारै ती दुईवटा बाजामा फरक देखियो। सनबाजा तुम्बाद्वारा बनाइएको हुन्छ र त्यसको फुक्ने भाग काठद्वारा बनाइएको हुन्छ। बाँसका दर्जनौं नलीहरू जोडेर सन बाजा बनाइएको हुन्छ। थाङराज वंशपछि वादकहरूले सन बाजा बनाउने सामग्रीलाई काठका रूपमा परिणत गरेका थिए। पछि विकसित भएर काठको सट्टामा तामा राख्न थालियो अनि रिड पनि बाँसबाट बनेकोदेखि लिएर तामाबाट बनेकोतर्फ परिणत भयो। सनबाजाको इतिहास लामो भएकाले विभिन्न ठाउँमा विभिन्न खालका सनबाजा पाइन्छन्। नयाँ चीनको स्थापनापछि चिनिया बाजा निर्माता र संगीत कार्यकर्ताहरूले सन बाजामा निरन्तर रूपमा सुधार गर्दै आएका छन्। तिनीहरूले नयाँ नयाँ खालका सन बाजा बनाएका थिए, जसले सन बाजालाई नयाँ जीवन्त शक्ति थपिदिएको छ। सन बाजाको स्वर स्पष्ट, मिठो र सुमधुर छ। त्यसको उच्च स्वर पारदर्शी र चर्को छ। मध्यम स्वर नरम र तल्लो स्वर गहन र होचो छ अनि मोटो छ। फुकेर बजाइने चिनिया परम्परागत बाजामा त्यो हार्मोनियमको स्वर निकाल्न सक्ने एकमात्र बाजा हो। ठूलो ढाँचाको जातीय आर्केस्ट्रामा उच्च, मध्यम र तल्लो स्वर भएको सन बाजाको सँगसँगै उपयोग हुनुपर्दछ। हुलु स्याओ बाजा। हुलु स्याओ बाजा चिनिया अल्पसंख्यक जातिको फुकेर बजाइने बाजा हो। त्यो दक्षिण पश्चिमी चीनमा बसोबास गर्ने ताई जाति, आछाङ जाति र वा जाति आदि अल्पसंख्यक जातिले सबैभन्दा बढी मन पराउने र सबैभन्दा बढी उपयोग गर्ने बाजाहरू मध्येको एक हो। हुलु स्याओ बाजाको इतिहास लामो छ। त्यसको सुरुवात ईसापूर्व 221 मा भएको हो। आजको हुलु स्याओ बनोटको दृष्टिकोणबाट हेर्ने हो भने प्राचीन कालका उस्तै बाजाका विशेषता कायम राखेको छ। हुलु स्याओको आकार र बनोट एकदमै विशेष खालको छ। त्यसलाई एउटा पूर्ण तुम्बामा बाँसका 3वटा नली र धातुका 3वटा रिड जोडेर बनाइएको छ। तुम्बाको टुप्पोमा फुक्नका लागि एउटा बाँसको नली जोडिएको छ। त्यो तुम्बा स्वत गुन्जन बाकस बनेको छ अनि तुम्बा मुनिबाट 3वटा मोटा र मसिना बाँसका नली घुसाइएका छन्। हरेक बाँसको नलीमा एउटा तामा वा चाँदीको रिड अंकित छ। बीचको मुख्य नली सबैभन्दा मोटो छ। त्यस नलीमा 7वटा प्वाल बनाइएका छन् जसबाट संगीतको धुन बनाउन सकिन्छ। जाति र क्षेत्र फरक फरक भएकाले युननान प्रान्तका अन्य अल्पसंख्यक जातिले उपयोग गर्ने हुलु स्याओ बाजा आकार र बजाउने तरिका पनि फरक फरक छ। तर तिनीहरूको एउटा साझा विशेषता भनेको पहाडी स्थानीय गीत बजाउनु र विशेष गरी नरोकिकन संगीत बजाउनु हो। पछि चिनिया जातीय संगीत कार्यकर्ताले हुलु स्याओ बाजामा सुधार पनि गरेका छन्। त्यस नयाँ खालको बाजाले परम्परागत हुलु स्याओ बाजाको विशेष स्वर र शैली कायम राख्नुका साथै स्वर परिमाणलाई ठूलो र स्वरको क्षेत्रलाई विस्तृत पार्नुका साथै स्वरको अभिव्यक्ति क्षमता पनि सबल पारेको छ, जसले गर्दा हुलु स्याओ बाजा जस्तो चिनिया अल्पसंख्यक जातिको स्थानीय बाजा मञ्चमा पुगेको छ। चिनिया संगीतकारको विदेश भ्रमणका क्रममा हुलु स्याओ बाजाले पनि विश्व कला मञ्चमा प्रवेश पाएको छ।
श्रोता, चीनले सूर्यको किरण परावर्तित गर्ने मरुभूमिलाई ऊर्जा संकलन गर्ने विशाल सौर्य फार्ममा परिणत गरेको छ। चीनले आल्मुनियम संरचनाले सूर्यका किरण सोच्दै संसारकै सबैभन्दा ठूला सौर्य परियोजना मध्ये एक निर्माण गरेको छ। वैज्ञानिकहरूका अनुसार सौर्य प्यानलहरूले छाया र हावाबाट जोगाउने अवरोधको काम गर्छन्, जसले घाँस संरक्षण र जमिन पुनर्स्थापनामा सहयोग पुर्याउँछ। चीनको विशाल भूभागमा नवीकरणीय ऊर्जातर्फको तीव्र रूपान्तरण स्पष्ट देख्न सकिन्छ। चीनका गान्सु र सिन्ज्याङका खुला मैदान र पहाडी क्षेत्रहरू अहिले विशाल हावा र सौर्य ऊर्जा आधार स्थलमा बदलिएका छन्। टर्बाइन मुनि झिलिमिली सौर्य प्यानलहरू राखिएका छन्, जसले करोडौं घरधुरीलाई बिजुली आपूर्ति गर्न सक्ने क्षमता विस्तार गरेको खबरमा उल्लेख छ। विश्वकै सबैभन्दा ठूलो कार्बन उत्सर्जक भए पनि चीनले हरित ऊर्जा पूर्वाधार तीव्र गतिमा विस्तार गरिरहेको छ। सन् 2020मा नै राष्ट्रपति सी जिनपिङले राष्ट्रसंघमा 2030 सम्ममा उत्सर्जन उच्चतम बिन्दुमा पुर्याएर 2060 सम्म कार्बन तटस्थता हासिल गर्ने लक्ष्य घोषणा गर्नुभएको थियो। विश्लेषकहरूका अनुसार चीनको कार्बन डाइअक्साइड उत्सर्जन पछिल्लो 21 महिनादेखि स्थिर वा घट्दो अवस्थामा छ। यसरी चीन अप्रत्याशित रूपमा विश्वको नवीकरणीय ऊर्जा क्रान्तिको नेतृत्वमा पुगेको छ। तर यो रूपान्तरणसँगै चुनौतीहरू पनि त्यत्तिकै छन्। अत्याधिक उत्पादनका कारण सौर्य प्यानल र प्रमुख अवयवहरूको आपूर्ति बढी भएको छ।
जसले मूल्य वृद्धि र बिजुली दरमा गिरावट ल्याएको छ। यसले नवीकरणीय आपूर्ति श्रृङ्खलामा संलग्न चिनिया कम्पनीहरूलाई दबावमा पारेको छ। सन् 2010मा चीन सूर्यबाट Germany, Spain, America, Japan, Italy र दक्षिण कोरिया भन्दा कम बिजुली उत्पादन गर्थ्यो। तर राज्य अनुदान र ऋण मार्फत अरबौं डलर लगानी गर्दै चीनले अहिले विद्युतीय सवारी, ब्याट्री र सौर्य प्यानल उद्योगमा विशेष ध्यान दिएको छ। अहिले चीनले विश्वका सबै देश मिलेर बनाउने भन्दा बढी सौर्य प्यानल उत्पादन गर्छ। आज चिनिया सौर्य प्यानल पाकिस्तानदेखि जमैकासम्मका छानामा देख्न सकिन्छ, जसले विश्वको हरित ऊर्जा लक्ष्यमा चीनको अनिवार्य भूमिकालाई देखाउँछ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका अनुसार विश्वभर उत्पादन हुने प्रत्येक 7 मध्ये एक सौर्य प्यानल एउटै चिनिया कारखानाबाट बन्ने गरेको छ। चीनले सन् 2060 सम्म मुलुकमा कार्बन उत्सर्जन र खपतबीच सन्तुलन कायम गर्ने योजना अघि सारेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले यसअघि नै चीनमा सन् 2030 सम्ममा कार्बन उत्सर्जन सबैभन्दा उच्च बिन्दुमा पुग्ने र त्यसपछि बिस्तारै घट्न थाल्ने बताउनु भएको थियो। संयुक्त राष्ट्रसंघको साधारण सभामा बोल्दै सीले सो घोषणा गर्नुभएको थियो। जलवायु परिवर्तन विरुद्ध चीनले गरेको यो घोषणालाई निकै महत्वपूर्ण मानिन्छ। चीन अहिले विश्वको कार्बन डाइअक्साइड उत्सर्जनको सबैभन्दा ठूलो स्रोत हो। अहिले चीनबाट विश्वभर उत्सर्जन हुने मध्ये करिब 28% कार्बन डाइअक्साइड उत्सर्जन हुन्छ। चिनिया राष्ट्रपति सीले सबै मुलुकलाई वातावरणमा जलवायु सुधारका लागि अघि बढ्न आग्रह पनि गरिरहनु भएको छ। यसअघि चीनले सन् 2030 सम्ममा चीनको कार्बन डाइअक्साइडको उत्सर्जन उच्च बिन्दुमा पुग्ने बताउँदै आएको थियो। चीनले आफ्नो कुल विद्युत खपतको करिब 1/3 हरित ऊर्जाबाट पूरा गर्दै विश्वकै सबैभन्दा तीव्र गतिमा नवीकरणीय ऊर्जा पूर्वाधार विस्तार गरिरहेको छ। सन् 2025 सम्ममा हावा र सौर्य ऊर्जा क्षमतामा वार्षिक औसत 28% वृद्धि हासिल गर्दै चीनले नयाँ ऊर्जा प्रविधिमा विश्व बजारको 40% भन्दा बढी हिस्सा ओगटेको छ। चीनमा कुल विद्युत खपतमा हावा तथा सौर्य ऊर्जाको हिस्सा सन् 2020 को 9.7% बढेर 2024मा 18.6% पुगेको थियो। नयाँ ऊर्जा भण्डारण क्षमता 5 वर्षमा 30 गुणाले बढेर करिब 95 लाख किलोवाट पुगेको छ, जुन विश्वकै सबैभन्दा ठूलो हो। यस्तै चीनले सन् 2024मा मात्रै 36 लाख टनभन्दा बढी हाइड्रोजन उत्पादन गरेको छ, जसमध्ये नवीकरणीय स्रोतको हिस्सा विश्वको आधाभन्दा बढी छ, जसले गर्दा चीन ऊर्जा सम्बन्धी पेटेन्ट र प्रविधि उत्पादनमा विश्वकै अग्रणी राष्ट्र बनेको छ। चीनको यो तीव्र विकासले स्वच्छ ऊर्जातर्फको विश्वव्यापी रूपान्तरणमा ठूलो योगदान पुर्याइरहेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तुता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।